दर्शकवृन्द नमस्ते, नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म जितेन्द्र कुमार मण्डल। आज शिक्षा विशेष रिपोर्टिङको क्रममा सिरहा जिल्लाको सिरहा नगरपालिकामै वार्ड नम्बर 12 स्थित श्री आधारभूत विद्यालय छारापट्टीमा हामी आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यस विद्यालयको श्री कुशेश्वर दास सर। म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहे। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आरामै छु।
अनि आजभोलि के भइरहेछ सर? स्कुल गतिविधिहरू के कस्तो रहेछ?
स्कुलको गतिविधि जे होस् अहिलेसम्ममा ठिकै छ। पढाइ लेखाइ राम्रै सुचारू ढङ्गले चलेछ। मौसमले पनि साथ दिइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि बालबालिकाहरूको उपस्थिति बढ्दो नै छ।
अनि तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या टोटल कति रहेछ सर?
हाम्रो विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या 130 जना छन्।
130 जना। शिक्षक सङ्ख्या सर?
5 जना।
5 जना। 130 जना विद्यार्थीलाई 5 जना भ्याउन सक्नुहुन्छ सर? सबै तपाईँहरू यो शिक्षकको अभाव छैन नि?
खासै भन्नुपर्दा त अभाव जस्तो लाग्दैन, तर बाल विकास शिक्षिकाहरूले खास गरेर उहाँहरूले बाल विकासको बालबालिकाहरूलाई मात्रै अध्ययन गराउने भएपछि माथिल्लो क्लासलाई अलिकति ठेक्नको लागि गाह्रै हुँदो रहेछ, किन उहाँहरूको योग्यता र उसले गर्दाखेरि अलि नभ्याउने जस्तो छ।
तपाईँको विद्यालयमा खेलकुदको सामग्रीहरू सर छ कि छैन?
खेलकुदको सामग्रीहरू खासै त छैन, तर केही मात्रामा चाहिँ छ।
के के छ सर?
खेलकुदको सामग्रीमा बल छ, त्यसपछि स्किपिङ डोरी छ, लुडो छ, अनि त्यसपछि मसिना केटाकेटीहरूलाई खेल्नको लागि त्यो चकाचुली भन्छ,
बाल विकासको बच्चाहरूको लागि सर खेलकुदको सामग्रीहरू?
ती चकाचुलीहरू छन् अनि लुडोहरू छन्, त्यति नै हो।
दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न सर?
दिवा खाजा सञ्चालित छन्।
के के खुवाउनुहुन्छ सर?
दिवा खाजामा हामी चना चिउरा तरकारी, अनि त्यसपछि खिचडी, अनि हलुवा, अनि कहिलेकाहीँ चाहिँ फलफुल, अनि त्यस्तै माछा मासु, अन्डा।
सर, व्यवस्थापन तपाईँको विद्यालयमा व्यवस्थापन समिति हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ,
हुनुहुन्छ भने उहाँहरू अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ कहिलेकाहीँ।
अनुगमनमा उहाँहरू आउनुहुन्छ भने के हेरेर जानुहुन्छ सर? के हेर्न आउँछ?
टिचरहरूको उपस्थिति, विद्यार्थीहरूको उपस्थिति, नियमित खाजाहरूको बारेमा पनि अनुगमन गर्नुहुन्छ। त्यति हो पढाइ लेखाइ। र विद्यालयमा कति बेला बालबालिकाहरूलाई छुट्टी दिने र कति बेला क्लास सञ्चालन गर्ने, यस्ता कुराहरू चाहिँ हेरिराख्नुहुन्छ।
सर, तपाईँको विद्यालयमा शिक्षकहरू समयमा आउनुहुन्छ कि आउनुहुन्न सर?
समयमै आउनुहुन्छ।
यताको गुनासो छ कि शिक्षकहरू समयमा आउनुहुन्न, जतिखेर मन लाग्नुहुन्छ उहाँहरूलाई त्यतिखेर निस्किनुहुन्छ टाइममै।
हजुर, त्यो कुरो त हाम्रो विद्यालयमा भएको छैन, किनभने हामीहरू जहिले पनि 10 देखि 10 बजेभित्रै, बढीमा बढी 10 मिनट वा 5 मिनट ढिलोमा हाम्रो सबै स्टाफहरू आइपुग्छ। त्यसले गर्दाखेरि उहाँहरू जुन भनिराख्नुहुन्छ लापरवाही, त्यो चाहिँ हामीहरूको यसो हेराइमा, यसो बुझाइमा चाहिँ मेरो विद्यालयमा चाहिँ लापरवाही छैन जस्तो लाग्छ मलाई।
सर, अहिले पनि हाम्रो सामुदायिक विद्यालयको गुणस्तरमाथि कमी देखिन्छन्, त्यो किन, के कारण होला सर? स्पष्ट पारिदिनु न।
मेरो विद्यालयमा भन्नुपर्दा यहाँ जति बालबालिकाहरू अध्ययनमा वा पढ्न आउँछन्, ती बालबालिकाहरू धेरै गरिबीपनको कारणले गर्दाखेरि नियमित उपस्थिति नहुने, घरको काममा अलिकति लागिहाल्ने, व्यस्त भइहाल्ने, अभिभावकहरूले घरको काममा लगाइदिने र नियमित उपस्थिति नहुँदाखेरि शैक्षिक गुणस्तरमा त अलिकति कमी कमजोरी भइ नै हाल्छ।
अनि सर, हाम्रो यो सामुदायिक विद्यालयको शिक्षकहरूको बालबच्चाहरू प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, त्यो किन, के कारण होला सर? के आफूमाथि विश्वास छैन उहाँहरूलाई कि हाम्रो सामुदायिक विद्यालयमा पनि धेरै नै फेसिलिटी छ,
होइन, अब यहाँ सामुदायिक विद्यालय र निजी विद्यालयमा भन्नुपर्दा हामीहरूको हेराइमा सामुदायिक विद्यालयहरू पनि निजी विद्यालयभन्दा कम त छैन, छँदै छैन नै।
राम्रो पढाइ भइरहेछ?
तर तैपनि अलिक अभिभावकहरूको के छ भन्दाखेरि
अभिभावकको मात्रै होइन सर, सामुदायिकको शिक्षकहरूको पनि बालबच्चाहरू।
भनौँ, शिक्षकहरूको बालबालिकाहरू बुझ्ने शिक्षकहरूले त आफ्नो विद्यालयमा पढाउने गरेकै छन्, तर मलाई लाग्छ त्यो अब कुनै कुनै शिक्षकहरू त्यस्तो छन् कि आफूले पढाएको, आफूले पढाउँदै गरेको विद्यालयमा पनि ऊ विश्वस्त छैन जस्तो मलाई लाग्यो, अनि उसले अब आफ्नो निजी स्कुलहरूमा पढाउने गरेको छ। हाम्रा बालबालिकाहरू सबै चाहिँ के अरे सामुदायिकै विद्यालयमा पढिरहेको छन्। मेरो त्यस्तो जस्तो त मलाई लाग्दैन र मेरो बालबालिकाहरू अहिलेसम्ममा एउटै पनि बोर्डिङ स्कुलमा र निजी स्कुलमा पढेको छैन।
अनि सर, स्थानीय सरकारबाट तपाईँको विद्यालयमा के के सेवाहरू उपलब्ध गराउनु भएको छ उहाँहरूले?
स्थानीय सरकारबाट कहिलेकाहीँ चाहिँ पेन्सिल, कटर अनि कपी, अनि कहिलेकाहीँ चाहिँ यस्तो जाडोको बेलामा चाहिँ स्वेटरहरू, अनि कहिलेकाहीँ चाहिँ अनुगमनमा आउँदाखेरि उहाँहरूले त्यो बालबालिकाहरूको लागि यसो जुत्ता मोजाहरूको व्यवस्था पनि गरिदिनुहुन्छ कहिलेकाहीँ। र अहिले पनि स्थानीय सरकारले हाम्रो विद्यालयमा खास गरेर त योपल्ट बालबालिकाहरूलाई त्यस्तो दिएको त छैन, तर कम्पाउन्ड वाल चाहिँ स्थानीय सरकारले चाहिँ दिएको छ।
वार्ड अध्यक्ष अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न सर?
आउनुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ। अनि सर, तपाईँ आफ्नो विद्यालयलाई अझ योभन्दा नमुना बनाउनको लागि के गर्नुहुन्छ?
नमुना बनाउनको लागि यहाँको अभिभावक र यहाँको स्थानीय सरकारबाट सहयोग मिल्यो भने जे होस् पहल चाहिँ हामी गर्न तत्पर छौँ, नमुना बनाउन सक्छौँ।
सर, सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाउनको लागि शिक्षकलाई कस्तो भूमिका खेल्नुपर्छ? स्पष्ट पारिदिनु।
शिक्षकले लगनशील हुनुपर्छ। विद्यार्थीहरूलाई लगनशील भएर शिक्षण क्रियाकलापमा लाग्नुपर्छ र विद्यार्थीलाई आफूलाई केन्द्रित गराउनको लागि विभिन्न किसिमको अतिरिक्त क्रियाकलापहरू अभिभावक भेला गराएर, अभिभावकहरूलाई कन्भिन्स गराएर, अभिभावकहरूलाई पनि विद्यालयप्रतिको शिक्षाको महत्त्व आकाङ्क्षा बुझेर आकर्षित गराउनु पर्ने हुन्छ।
लास्टमा सर, हाम्रो यो एबी न्युज 24 के टेलिभिजन मार्फत विद्यार्थीको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी विद्यार्थीको अभिभावकले यही भन्न चाहन्छौँ कि समयमा आएर अभिभावकहरूले पनि हाम्रा के अरे कमी कमजोरीहरू, गुनासाहरू हामीहरूसँग पोखिदियोस्, भनिदियोस् र बालबालिकाहरूले नियमित आएको छ कि छैन, शिक्षकहरूले विद्यार्थीहरूको होमवर्क, विद्यार्थीहरूको शिक्षण क्रियाकलापहरूप्रति के अरे यसो जानकारी लिँदै गरोस् कि वास्तवमा टिचरहरूले हाम्रो बालबालिकाहरूको दैनिक रूपमा अध्ययन अध्यापन गराउँदैछ कि छैन, विद्यार्थीहरूलाई के अरे होमवर्कहरू दिँदै रहेको छ कि छैन, शिक्षकहरूले के पढायो पढाएन, ती कुराहरूको निगरानी अभिभावकहरूले राखोस् र त्यसबाट आएका त्रुटि हामीहरूलाई भनोस्, हामीहरूलाई जानकारी गराओस्। हामीहरूले पनि त्यसपछि के गर्छौँ भन्दाखेरि वास्तवमा आफू भएका समस्या त्रुटिहरूलाई सुधार गरेरै हामी लान्छौँ र अभिभावकहरूलाई चाहिँ हामी आकर्षित गराउँछौँ।
हस् सर, तपाईँसँग फेरि नै जोड्नेछु, अहिलेको लागि बिदा चाहन्छु।
धन्यवाद।
म पुनः बहिनीलाई जोड्न चाहेँ।
सोधेका कुराहरू प्रश्न भन्नु।
बहिनीको नाम के हो?
उठेर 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 भने
कीर्ति महतो।
कीर्ति महतो। कति क्लासमा पढ्नुहुन्छ?
उभिएर भन्नु, उभिएर।
थ्री।
3 क्लासमा कतिवटा किताब छ?
चारटा।
कुन कुन?
एगो नेपाली, इङ्ग्लिस, सेरोफेरो, एगो गणित।
सर कति कति पढाबै छै?
बहुत चीज।
कति कति? बहुते चिज।
My name is.
सब किताब पढाबै छै सब दिना?
हाँ।
नेपालीमे पहिलो च्याप्टरके नाम कथी छियै? पाठके नाम कथी छियै?
पाठ हम।
हाँ, सर पढ़ेने छै ने? नेपाली किताब पढ़बै छै कि नहि पढ़बै छै?
हाँ।
तऽ पहिलो पाठके नाम कथी छियै? जे किताब फर्स्टे के पाठ 1 में कथी छै?
पहिला इङ्ग्लिस।
पाठ 1 में, नेपाली के पाठ 1 में कोन अथी छै च्याप्टर?
च्याप्टर।
हाँ, च्याप्टर के नाम कथी छियै? पाठ के नाम नहि आबै छै? सर नहि कहने छै? पढ़बै से पहिले सर बोर्डमे नहि लिखाबै छै?
हाँ।
तऽ कथी छै अहाँके नहि आबै छै? यर ल इंग्लिशमे आबै छै?
हाँ।
पढ़ि कऽ सुनाबियौ तऽ।
य र ल।
इंग्लिशमे।
इंग्लिश
हाँ।
YARLWAYSH S A H A।
ल ठिक छ, धन्यवाद। म पुनः फेरि बहिनीलाई जोड्न चाहेँ। बहिनीको नाम के हो? अहाँके नाम कथी छियै?
जोरले भन्न।
करिश्मा कुमारी मण्डल।
अहूँ 3 क्लासमे पढै छियै नै? 3 क्लासमे अखनी कोन विषय पढ़ाइ छलै? अखनुका घन्टी कोन सरके छलै?
कलकत्ता।
स्कुलके नाम कथी छियै? कथी कहलियै?
सूर्याधार विद्यालय घर।
खराब नै अखनो इङ्ग्लिस पढाबै छलै, कथी सब पढाबै छलै?
हस्ते से।
बहुते चीज पढ़ाबै छलै। अखनी तऽ कथी कथी पढ़बै छल अखनो सर? कथी कथी पढ़ेलकै? म पुनः भाइलाई जोड्न चाहेँ। भाइको नाम के हो? अहाँको नाम कथी छियै?
Bhuwan Kumar Mandal.
कथी कहलियै?
Bhuwan Kumar Mandal.
3 क्लासमा पढै छियै नै? सर कोन कोन सर पढ़ाबैया? अहाँके प्र सरके नाम कथी छियै? हेड सरके नाम कथी छियै?
हेड सरको नाम कथी है?
नहि थाहा यऽ?
Usia.
हँ,
Usia.
पुरा नाम?
पूरा नाम कहियो न, पूरा नाम।
नाम नहि थाहा यऽ? तऽ स्कुलमे पढ़ै लए आबै छियै तऽ नामो नहि थाहा यऽ सरके? सर कोन कोन सर पढ़ाबै लए आबैया?
एगो रिया बाबू एगो रिया मैडम, एगो
अ आबैया पढ़ल? हँ, सुनाबियौ पढ़िके।
अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अ।
ल, धन्यवाद। म पुनः सरलाई पनि जोड्न चाहे, क्लास टिचर हुनुहुन्छ। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
आरामै छु सर।
अनि स्कुलको गतिविधिहरू के कस्तो रहेछ सर?
हाम्रो स्कुलको गतिविधि एकदम राम्रो छ।
एकदम राम्रो छ।
हाम्रो सबै सर समयमा आउनुहुन्छ, समय पढाउनुहुन्छ।
अनि सर, तपाईँलाई चाहिँ यो ड्रेसको भत्ता चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ पाउनुहुन्छ भने ड्रेस खोइ तपाईँको त?
पाइरहेको छु सर, पाइरहेको। ड्रेस त छ सर।
यो ड्रेसै छ तपाईँको?
यो ड्रेस त हो, अब तपाईँको के भयो भने जाडोले गर्दा अब पातलो कपडा हो होइन, आज बढी हिजो उतातिर हुस्सुतिर लागेको थियो, अब त्यही भएर अनि सर
सधैँ यस्तै आउनुहुन्छ कि सर?
होइन सर, चेन्ज छ, सरै ड्रेसहरू
अनि विद्यार्थीको पढाइ लेखाइहरू के कस्तो भइरहेको छ?
एकदम राम्रो छ सबै। सबको हामीहरू सबै सरहरू राम्रो नै प्रयास गर्नुहुन्छ।
विद्यार्थीहरूलाई त तपाईँहरूको नाम पनि थाहा रहेछ छैन त, के पढाउनु?
होला त सर, नाम थाहा छ होला।
हवस् सर, तपाईँसँग फेरि जोड्नेछु अनि।
हुन्छ हुन्छ, हस् सर, धन्यवाद।
दर्शकवृन्द, फेरि हामी दुई क्लासमा आइपुगेका छौँ र हामीसँग यो दुई क्लासको बालबच्चाहरू हुनुहुन्छ, उहाँलाई पनि म जोड्न चाहेँ। भाइको नाम के हो?
सुजीत।
ए उभिएर भन न, उभिएर, ए उभिएर भन,
उठ्नु न, अति उठ्नु न।
अरे उठा रे।
उभिएर भन।
अहाँके फर्स्टे विषय कोन छियै जे सर आबै पढबै लए? फर्स्टेमे कोन आबै छै?
इंग्लिश पढ़ाई।
फर्स्टेमे इङ्ग्लिस पढाबै छै।
हाँ।
इङ्ग्लिसमे कथी कथी पढै छियै?
ABCD।
ABCD दुई क्लासमे एबिसिडी आबैया? अ आ इङ्ग्लिसमे आबैया? पढि सुनायो त।
अ आ इ नहीं होइ इंग्लिश में।
केना होइया तऽ नहि सिखाबै छै? बाल विकासमे कथी करै छलियै वन क्लासमे? नहि सिखबैया सर?
सिखबै।
सिखबै है? नहि आबैया? ल ठिक छ। म पुनः भाइलाई जोड्न चाहेँ।
ओ
भाइको नाम?
यो त कमजोर।
विशाल कुमार।
इङ्ग्लिस किताब पढ्न आउँछ? यो पढ्न आउँछ? पढेर सुनाउनु त, जोडले पढ्नु न।
S
यो
यो।
आउँदैन? के हो त यो? ल ठिक छ, बस्नु बाबु। म्याडमलाई पनि जोड्न चाहेँ। म्याडम, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ म्याम?
हुन्छ,
स्कुलको गतिविधिहरू के कस्तो रहेछ म्याम आजसम्म?
ठिकै छ।
प्रसर समयमा आउनुहुन्छ कि आउनुहुन्न? उहाँहरू त अभिभावकहरू भन्नुहुन्छ कि प्रसर ढिलो आउनुहुन्छ, टाइममा आउनुहुन्न। तपाईँ भन्नुहुन्छ
कहिले काहीँ ढिलो आउँछ अनि सबै त टाइममै नै आउँछ।
सब टाइममै आउनुहुन्छ। अनि पढाइ लेखाइहरूमा के कस्तो रहेछ म्याम पठन पाठनहरू?
पढाइ लेखाइ ठिकै छ सर। यिनी यो बच्चाहरूको कमजोरी के छ, रेगुलर विद्यालय आउँदैन, आज आउँछ, अब फेरि 2-4 दिन आउँदैन।
अभिभावक भेला गराउनुहुन्छ कि हुन्न म्याम तपाईँ?
अभिभावक यो दलित समुदायको मान्छे त्यति छैन, सक्षम छैन। आफ्नो बच्चालाई होमवर्क दिएको छ कि छैन?
सक्षम त तपाईँहरूलाई नै गर्नुपर्छ नि म्याम।
छैन। हामी कति प्रयास गर्छौँ, स्कुलमा त गरिरहेको छौँ प्रयास, घर गएर उसको किताब फ्याल्ने अनि खेलाउने, अनि भोलिपल्ट चेक गर्दा होमवर्क पनि केही गरेर आएको छैन।
त्यही त।
स्कुलमा जति सिकाए त्यति मात्रै सिक्ने अनि घर गएर त्यही। त्यस कारणले प्रगति हुन्छ।
हस् म्याम,
अनि
सुधार त गर्नै पर्छ म्याम, किनभने तपाईँहरूलाई सरकारले तलब दिनुहुन्छ भने उहाँहरूलाई सबै कुछ गर्नु पर्ने हो नि त।
हामीहरूको प्रयास जारी नै छ।
ठिक छ म्याम, तपाईँसँग फेरि जोड्नेछौँ अहिलेको लागि।
इङ्ग्लिसमा त तै पनि आउँछ, इङ्ग्लिसमा पनि
फेरि
ल म पुनः
मल्ले मल्ले।
अनड्रेसमा छ, अनड्रेसमा छ बाबु, अनड्रेसको बच्चा राम्रो हुँदैन त।
बहिनीलाई दुई क्लासको बहिनीलाई जोड्न चाहेँ। बहिनीको नाम के हो?
रिया।
दुई क्लासमा पढ्नुहुन्छ होइन? तपाईँलाई म्याडम के के पढाउनुहुन्छ?
मैथिलीमा गर्न नै नेपालीमा कति कति।
म्याडम कति कति पढाबै छै अहाँके?
अ आ कबीर काने खबीर काने क ख।
कबीर काने आबै छै? पढि कऽ सुनाबियौ तऽ।
कबीर काने क कान सुनका है से की दुर्जे की तारे की बाजल कुम एक लेके उली लेके कर्मठ को दुकन्ना क मस्ते कन कबीर से का।
अहाँके स्कुलके नाम कथी छियै?
श्री लाय आधारभूत विद्यालय छारापट्टी सहरसा।
सर और अहाँ और से पहिले आबैया कि अहाँ सब के बाद आबैया?
हमरा से पहिले।
पहिले आबै है सब ना? ल ठिक छै, धन्यवाद। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ बाल विकासमा आइपुगेका छौँ र हेर्न सक्नुहुन्छ विद्यार्थीहरूलाई चाहिँ व्यवस्थित छैन बस्ने, बाल विकासको जुन हुनुपर्ने यता बेन्चमा चाहिँ बस्न नसक्ने, त्यही पनि बेन्चमा बसाउनु भएको छ उहाँहरूले। ल म भाइलाई जोड्न चाहेँ। भाइको नाम के हो? अहाँको नाम कथी छियै? राधे मण्डल। म्याडम कति कति पढाबै छै? म्याडम कति कति पढाबै छै?
ओकरा पूछै छै ई बजबो ने करतै।
ल म पुनः भाइलाई जोड्न चाहेँ। कति नाम छै अहाँके? कथी?
तिलक महतो।
धीरज महतो। सिरज महतो। ल ठिक छ। म्याडम कति कति पढाबै छै?
ABCD।
और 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 गीतो सब गबाबै छै और नाचो कराबै छै? गीत गाबि सुना दियौ त, म्याडम जे सिखा देने है।
बाजू न बाजू।
कहियौ कोन कोन गीत गबाबै छै? म्याडम मारबो करैत रहैया? नहि मारैया? ले ठिक छै। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यो विद्यालयको व्यवस्थापन समितिहरू हुँदा पनि यो विद्यालयको व्यवस्थित छैन। क्लासहरूमा हेर्न सक्नुहुन्छ यो टुटे फाटेको टेबलहरू चाहिँ त्यतिकै फाल्नु भएको छ, व्यवस्थित छैन। तपाईँहरू नि यो निरीक्षण गर्न सक्नुहुन्छ, तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ यो विद्यालयको अवस्था चाहिँ कस्तो रहेछ।